भइसकेपछि यसलाई अतिरञ्जित गरेर अन्य अर्थ लगाउने किसिमले अहिले यसलाई प्रकाशनमा ल्याइसकेपछि मैले नैतिकताको हिसाबले, मेरो पनि राजनीतिक करियर छ, यसमा कुनै किसिमले दाग धब्बा आउँछ भने मैले नैतिकताको हिसाबले मैले यो वन मन्त्रालयको पदबाट चाहिँ राजीनामा आजबाट दिन्छु। यो मैले सार्वजनिक रूपमा घोषणा गरेँ र यसमा सत्य तथ्य के छ, कुनै किसिमको मेरो एक रुपियाँ पनि यसमा दोष भेटियो भने, लेनदेनको कुनै प्रमाण भेटियो भने त्यसका लागि म सजायका भागीदार हुनेछु। त्यसका लागि मैले सम्पूर्ण कानुनी प्रक्रियाको लागि आजदेखि बाटो मैले खोलिदिएको छु भन्ने चाहिँ।
पहिलो कुरा त हामीले समाजमा उठेका विभिन्न कुराहरूको हामी सार्वजनिक पदमा भइसकेपछि हाम्रो जवाबदेहिता रहन्छ, त्यसलाई कसैले पनि नकार्नु हुँदैन। र त्यो अर्थमा जसरी केही कुराहरू बाहिर आए त्यो कुरालाई हाम्रो मन्त्रीजीले अत्यन्त नैतिकताको जुन प्रश्न बेला बेलामा उठ्ने गर्दछ र त्यो प्रश्नका सन्दर्भमा मन्त्रीजीले उच्च नैतिकताको प्रदर्शन गरेको मैले महसुस गरेको छु। यस मानेमा मन्त्रीजीलाई धन्यवाद पनि दिन चाहन्छु। र स्वाभाविक रूपमा हामी सबैले उच्च नैतिकताको प्रदर्शन गर्नु जरुरी छ। त्यो अर्थमा सुदुरपश्चिम प्रदेश कुनै पनि यस्ता कुराहरू जो सामाजिक सञ्जालमा आउँछन् र आएका कुराहरूका बारेमा यदि हामीसँग कहीँ कतै त्यस्ता कुराहरू जोडिन्छन् अथवा प्रमाणित हुने कुराहरू रहन्छन् भने हामी सुदुरपश्चिम प्रदेश सरकार कुनै पनि हिसाबमा त्यसलाई स्वीकार्न तयार रहँदैन। त्यस कारणले मैले पटक पटक भन्ने गरेको छु, करप्सनका बारेमा, भ्रष्टाचारका बारेमा, सुशासनका बारेमा सरकार म आफै पनि स्पष्ट छु। यो कुरा तपाईँहरूका बिचमा पुनः दोहोऱ्याएँ मैले। र जहाँसम्म आज मैले यो राजीनामा दिने सन्दर्भमा मन्त्रीजीसँग मैले कुराहरू गरेँ, संवादहरू गरेँ। उहाँ आफू नै स्वयं उहाँले के भन्नुभयो भने हिजो राति म रातभरि सुतेको छैन, मलाई यो प्रश्नले घोचिराख्यो, त्यसैले मैले नैतिकताको प्रदर्शन गर्नुपर्छ, राजनीति भने यति मात्रै होइन र भोलि कुनै किसिमले प्रमाणित हुने अवस्था आयो भने पनि म तयार छु भन्नुभयो उहाँले। त्यस कारणले यो सबै कुरामा उहाँको दल यो सबै कुराहरूलाई बुझेर जसरी निर्णय लिने प्रक्रियामा पुग्यो, यसका लागि पनि उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। किन म यो भन्दैछु भने कि कहीँ न कतै हामीले, हाम्रा दलले, हाम्रा दलीय नेताले, हामीले यी कुराहरू बुझ्न सकेनौँ भने अन्यलताको सिर्जना भइरहेको छ र हामी वास्तविक कुरा के हो भन्ने कुरामा पहिचान गर्ने सन्दर्भमा हामी चुक्न सक्छौँ। त्यस कारणले मैले उहाँहरूलाई धन्यवाद दिएको कारण त्यो कारवाही गर्ने कुरा तत्त निकायले कारवाही गर्ने कुरा छ। यसको वास्तविक सत्य तथ्य के हो भन्ने कुरा छानबिन गर्ने कुरा तत्त निकायहरूले छानबिन गर्छन्, होइन? र जहाँसम्म यी कुराहरू सार्वजनिक भइसकेपछि एउटा नैतिक दायित्व हुन्छ, नैतिक कर्तव्य हुन्छ, त्यसको प्रदर्शन मन्त्रीजीले गर्नुभएको छ। यद्यपि योसँग उहाँले भएका संवादका बारेमा जसरी तपाईँले कुराहरू उठाउनुभयो र त्यो संवादका बारेमा पनि सम्पूर्ण जिम्मेवारी यो राजीनामाले उहाँले लिएको देखिन्छ। त्यस कारणले गर्दाखेरि के हो भने यो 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 प्रक्रियामा यदि कहीँ कतै कोही पनि संलग्न छ भने कसैले पनि छुट पाउँदैन।
छानबिन हुन्छ, कारबाही प्रक्रिया अगाडि बढ्छ, अख्तियारमा पठाउनुहुन्छ तपाईँ?
यो तत्त निकायले सबै प्रक्रियाहरू अगाडि बढाउँछ।
यो अडियो क्लिपमा यहाँकै नाम जोडेर आएको छ, यो विषयमा के भन्नुहुन्छ?
यहाँको नाम भन्नाले उहाँले यो अडियोमा के भन्नुभएको छ भने
मुख्यमन्त्रीलाई गर्नुपर्छ।
यहाँसँग निर्देशन मागे जस्तो, हामी सोध्छु भने जस्तो।
होइन, नो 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 नो, त्यसमा के छ भने के अरे मुख्यमन्त्रीको पनि इन्ट्रेस्ट हुन्छ भन्ने टाइपको उहाँले त्यो अडियोमा भन्नुभएको छ, होइन? उहाँले कसरी भन्नुभयो, किन भन्नुभयो, के आशयले भन्नुभयो, त्यो उहाँको कुरा हो, होइन? अब जहाँसम्म मैले जवाफ दिने कुरा छ, म तपाईँहरू मिडिया साथीहरूलाई भन्छु, यो प्रक्रियामा अझ पनि तपाईँहरू थप मिडियाका साथीहरूले सूचना सङ्कलन गर्नुहोस्, होइन? यदि यसमा वास्तविक परिस्थिति निर्माण हुने स्थिति आयो भने त्यसको जवाब दिन म तयार छु।